ओके ल, अलिकति ढिलो आइपुगेँ म, तर पनि दामी ठाउँमा आइपुगेँ म। क्या दामी ठाउँ छ यो। गुड मर्निङ फ्याबुलो जिसु भराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. धेरै दिनको बादमा अझ एउटा भिडियो यहाँ दूर्पिन मेरो आपालाई लिएर आएको थिएँ आज। त्यो चाहिँ मैले क्याप्चर गरिनँ। आपालाई आर्मी हस्पिटल लिएर पुऱ्याउनु आउँदा यो जग्गा चाहिँ दिन उग्रेको बेलामा चाहिँ मजाको देख्छ। यहाँबाट तलको एउटा लो ड्याम त्यो पनि देख्छ। हेर्नुहोस् ल, यहाँबाट एक नजारा यस्तो दामी छ। टिस्टा नदी अनि नेसनल हाइडल प्रोजेक्टको लो ड्याम है। यो यस्तो दामी ठाउँमा छ कि यो जग्गा, यो भ्यू पोइन्ट, जलेप्ला भ्यू पोइन्ट भनेर पुरानो समयमा एउटा टुरिस्ट पोइन्ट पनि थियो यो जग्गा। यहाँ केही माथि दूर्पिन मोनास्ट्री पनि छ। एक राउन्ड दूर्पिन मोनास्ट्री पनि आज घुमेर आउँ त आएको बेलामा। र हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै मेरो युट्युब च्यानलमा आजको भिडियो धेरै दिन बादमा छोटो भिडियो एउटा यहाँबाट देख्ने एउटा सुन्दर नजारा थियो र चाहिँ तपाईँहरूलाई देखाउनु आइपुगेँ म यो ठाउँमा है। जलेप्ला भ्यू पोइन्ट भनेर चिन्हित यो ठाउँ कस्तो मजाको ठाउँमा छ नि अब। सानो भिड छ यहाँ फेरि तल। शान्त वातावरण, हरियाली भएको ठाउँ, स्वच्छ परिवेश, नन पल्युटेड एरियाहरू क्या। भिड हेर्नुहोस् न यहाँबाट, क्या डेन्जर छ नि यो ढुङ्गा। तलबाट खिच्यो भने क्या डेडली छ भिड। ल, क्या सुन्दर नजारा छ यो। ओके, ल हजुरहरूलाई आज छोटो भिडियोमा यो ठाउँ देखाउनु मन लागेर कालिम्पोङको दूर्पिन मोनेस्ट्रीदेखि केही मुनि रहेको ठाउँ एक चक्कर दूर्पिन मोनेस्ट्री पनि पुगेर आउँ है आएको बेलामा भनेर आजको यो मेरो भिडियोमा कालेबुङको एउटा पर्यटक स्थल। खासमा त अब दूर्पिन मोनेस्ट्री त पर्यटक स्थल चाहिँ होइन, एउटा धार्मिक स्थल हो है। तर पनि टाढा नजिकबाट दूर्पिन मोनेस्ट्री हेर्नु धेरै पर्यटकहरू आउने गर्छन् अनि लोकल्सहरू पनि आउने गर्छन्। आज फेरि म एकपल्ट आइपुगेको छु दूर्पिन मोनेस्ट्री। यहाँ माथि चाहिँ एउटा हेलिप्याड पनि छ आर्मीको, हेर्नु ल। सायद यहाँबाट देख्छ कि कतै, देख्यो भने चाहिँ कोसिस गर्छु ल। चाहिँ जस्ट फ्लाइ गरेको रहेछ कि, बस्ने भए चाहिँ मजाले छेउबाट देखाउनुहुन्थ्यो। ल, दूर्पिन मोनेस्ट्री एक चक्कर लगाएर आउँ त, हेर्दै आउनु होला। घरहरू कम्ती बन्ने नै यो साइडमा। यो चाहिँ डल्लै आर्मीको एरिया। जाउँ। ओके, एक नजारा दूर्पिन मोनेस्ट्री।
ल, फिलहाल चाहिँ आइपुगेँ म चाहिँ दूर्पिन मोनास्ट्री। एक राउन्ड लगाउँछु ल। ल हेर्नुहोस् है, दूर्पिन मोनास्ट्री मेन एन्ट्रान्स चाहिँ यहाँनिर चाहिँ दूर्पिन मोनास्ट्री आउने। र यो गेटमा चाहिँ एक्चुअली यो गुम्बा, यो मोनास्ट्रीको नाम लेखिएको छ यहाँनिर, पढ्नु सक्नुहुन्छ हेर्नु। ल एक चक्कर आउँ ल गुम्बा परिसर माने। भित्र पूजा चलिरहेको रहेछ। यस्तो छ दूर्पिन गुम्बा, कालिम्पोङको धेरै पुरानो र प्रचलित धार्मिक स्थल दूर्पिन मोनास्ट्री। आज त यो खोलिदिएछ त। ओहो गाइस, धेरै वर्ष बादमा आज माथि चढ्दैछु गुम्बाको। ल यस्तो छ हेर्नु। ल निकै दिन बादमा गुम्बाको यो माथिल्लो तलामा पनि आउनु पाएँ। धेरै वर्षसम्म बन्द थियो यो गुम्बाको माथिल्लो। अब सायद यहाँ ए काम चलिरहेको छ नि त है, काम हुँदैछ नि त। नभए माथि अहिले अलाउड छैन नि, बन्द छ है। ए खुलै छ, पेन्टिङ गर्नुभएको? ए तपाईँ यहीँ बस्नुहुन्छ? पेन्टिङ गर्नु मात्रै आउनुभएको? ए हुन्छ हुन्छ। यस्तो छ भित्र है। आज निकै वर्षौँ बादमा यो माथिल्लो तलामा चढेर तपाईँहरूलाई देखाइरहेको छु। ल यो चाहिँ भन्नुपर्दा चाहिँ लामाहरूको एउटा धर्म शिक्षा आर्जन गर्ने विद्यालय भनौँ न, इन्स्टिट्युट हो। यो आर्मी एरिया, यहाँ तल आर्मीको हेलिप्याड छ। अनि यस्तो चाहिँ दूर्पिन गुम्बा। र आज तपाईँहरूलाई म कालिम्पोङको दूर्पिन गुम्बा चाहिँ तलदेखि माथिसम्म देखाउनु पाएँ। भित्र चाहिँ म अहिले पूजापाठ हुँदो रहेछ कि, भित्र चाहिँ म जानु पाउँदिनँ होला, माथिसम्म आएको बेलामा गएर आउला मौका पाएको बेलामा। त्यो त धेरै वर्षसम्म चाहिँ। अरे चोचो, ए आज
के हो तिमी ब्लग आज ब्लग बनाउँदै हिँड्नु
होइन आपालाई ए भन
पाला यहाँ
ठिकै हुनुहुन्छ?
अब यो यहाँ पनि थालिसकेको
निकै निकै बन्द भएको थियो नि त्यो, निकै वर्षसम्म है, कोभिडदेखि बन्द भएको थियो है।
यो खोल्दैन होइन, यो हतपत खोल्दैन।
ए खोल्दैन।
के आज हाम्रो माथि पूजा छ त, पूजा त्यसले गर्दा खोलेको।
ए तपाईँ ठिक हुनुहुन्छ?
एकदम।
म आपालाई आर्मी हस्पिटल लिएर आएको थिएँ कि, आएको बेलामा चाहिँ आपा बाबालाई होइन महिनामा एकपल्ट चेकअपमा आउँछ नि त, अन्त आएको बेलामा चाहिँ यहाँ पसेको कि ठिकै खुल्ला देखेर पसिहालेको म पनि।
ए कसलाई? ए के भयो? ए भिजिटिङमा हो ठिकै हो, ठिकै।
हुन्छ चोचो।
ल ल ल, घुम्दै गर।
ल ऊ मिङमा चोचो पनि रहेछ। ल नमस्ते।
आफै आमामा कहाँ आज? ठिक छ?
बाबालाई आर्मी हस्पिटल लिएर आएको थिएँ कि, बाबालाई महिनामा होइन एकपल्ट चेकअप आउँछ नि त महिना महिनामा, लिएर आएको बेलामा यहाँ गुम्बा भिडियो बनाउँदै आएको।
ए कसलाई, बाबालाई के भयो? अच्छा। ए
तर आएको यो निकै वर्ष भएको थियो नि त बन्द भएको, माथि खुल्ला देखेर पसेको म।
बाबाले, अच्छा अच्छा। ए आज हाम्रो बाबा माथि त्यो पेन्टिङहरू आज उयो गर्नु सक्नु भएको कि, अन्त आज चाहिँ पूजासुजा छ, त्यसको लागि आएको।
ए तपाईँ सन्चै हुनुहुन्छ?
अँ म ठिकै छु त, तिमी सन्चै?
एकदम बढी पनि सन्चै नै छ।
बुहारी कस्तो भएछ त आनन्द? भनेपछि बाबा चाहिँ के भयो बाबालाई?
होइन बाबा ठिकै छ कि, महिनामा एकपल्ट त्यो ओरल चेकअपहरू।
अँ ए थलो चाहिँ बाबा चाहिँ अहिले कहाँ तलै टिस्टामै?
ठिक छ।
तिमीसँगै कि साथ, तिमी साथमा है?
होइन म त साथमा छु।
अच्छा अच्छा, ल ल ल ल।
ए हुन्छ हुन्छ चाचा, हुन्छ हुन्छ। ल उहाँलाई पनि भेटेँ अब आज। ल नमस्ते, ठिकै हुनुहुन्छ?
हो हजुर, नमस्ते नमस्ते। हजुर
धेरै वर्ष बादमा यो आज खुल्यो माथि, आज मात्रै खुल्यो, सधैँ त खुलिँदैन होला।
हजुर हजुर। यहाँ सधैँ चाहिँ खोलिँदैन, किनकि यहाँनिर चाहिँ अलि नयाँ रिपेयरिङहरू यस्तोहरू भइराखेको छ, तपाईँले पनि देख्नुहुन्छ जग्गा जग्गामा। अन्त आज चाहिँ किन खुल्ला भन्दा चाहिँ आज हाम्रो यहाँ माथि छेपामे लाखाङको चाहिँ आज शुद्ध पूजा छ, राप्ने भएको कारणले अब अहिले पूजाहरू तल भइराखेको छ।
अच्छा,
अब आफ्टरनुनमा चाहिँ माथि रिम्पोछेहरू माथि आउनुहुन्छ, सबै आज राप्ने पूजाहरू भइराखेको छ।
ए अरू दिन त फेरि बन्दै हुन्छ होला।
बन्दै हुन्छ। यो चाहिँ बन्द भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब टुरिस्टहरूले एउटा पिराउने साक्का पिराउने भन्छ नि, एउटाले बिगार्छ तर सबैलाई नै असर पर्छ नि।
हजुर हजुर हजुर, असर पार्छ
टुरिस्टहरूले यहाँ आएर है विभिन्न उनीहरूले छुने कुरो पनि छुन्छ, नछुने कुरो पनि।
फोहोरहरू गरेर। ओ ओके ओके।
अन्त विशेष गरी एउटा चाहिँ यहाँ चाहिँ लभ पोइन्ट जस्तो भएको थियो, लभर पोइन्ट जस्तो भएको थियो, युवा युवतीहरू बसेर।
उहाँको एकछिन बात काट्दै मैले अघिदेखि भन्दै थिएँ, यो खासमा चाहिँ पर्यटक स्थल चाहिँ होइन, यो धार्मिक स्थल हो एक्चुली है।
हजुर, होइन, त्यही भयो, त्यही।
तर पनि पर्यटकहरू आएर यहाँनिर पुरानो गुम्बा हो भनेर चाहिँ हेर्नु आउनु हुँदा चाहिँ यहाँ चाहिँ अब कतिवटा उहाँहरूले यहाँ लामालाले भन्नुहुँदै थियो नि मैला गर्ने, अब यो चाहिँ लभर्स मिट पोइन्टहरू जस्तो बनाए
हजुर हजुर, लभर पोइन्ट। फेरि अब अहिलेको युवा युवतीहरूलाई राम्रो मुखले सम्झाउँदा पनि उहाँहरूले नमान्ने कि, अब हामीले देखिराखेको हुन्छ, धेरैवटा काण्डहरू गरिराखेको देख्छ हामीले, तर हामी त मेरो दाजु हो, मेरो बहिनी हो, मेरो काकाको छोरा, हामीले यस्तो गर्छ, तिमीहरूको आँखा पो नराम्रो, यस्तो खालको वचनहरू गरिदिने कि बरु त्योभन्दा एउटालाई दिएन, बरु सबैलाई दिएन।
बुझ्दैन।
जसले भक्ति गर्छ, जसले विश्वास गर्छ, खोली माग्छ, हामी उहाँहरूलाई खोलिदिन्छ र त्यसलाई 24 घन्टा चाहिँ हामी खुला राख्दैन यो गुम्बा
यो कारणले गर्दा चाहिँ यो दूर्पिन मोनास्ट्रीको यो माथिल्लो भागतिर प्रवेश निषेध भएको कारण चाहिँ आज यहाँ बुझ्नुभयो तपाईँहरूले पनि है, यही कारण।
त्यो हो। हजुर, अहिले म यो तपाईँको कुरा काट्दै भए पनि अहिले हामीलाई भुटानमा हामीलाई इन्डियनलाई 1200 रुपियाँ पर डे लिएको कारण पनि के हो भन्दाखेरि चाहिँ इन्डियन टुरिस्टले चाहिँ भुटानमा अब फोटो खिच्ने जग्गामा पनि खिच्यो, नखिच्ने जग्गा स्तूप यो हुन्छ नि हाम्रो यो छोतेनहरूतिर चढेर फोटो खिचेर टेक्ने जग्गामा पनि टेक्यो, नटेक्ने जग्गामा पनि टेक्यो।
हजुर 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 हजुर
त्यही कारणले चाहिँ स्ट्रिक्ट गरेको, भुटान गभर्मेन्टले स्ट्रिक्ट गरेको इन्डियनहरूलाई चाहिँ। उनीहरूले भुल गरे हामी पनि जानु पाउँदैन, हामी we are Indian होइन, हामी पनि दिनको 1200 तिरेर जानुपर्छ।
हजुर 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 हजुर।
तर बिगार्ने चाहिँ इन्डियन टुरिस्टहरूले चाहिँ स्तूप त्यो छोतेनहरूतिर चढेर फोटोहरू खिचेर चाहिँ बिगारेको हो नि त यो चाहिँ होइन, त्यो एउटा हामीले सुन्नु पाउँछ।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद लामाज्यू।
हस् हस्, तपाईँ कहाँबाट हुनुहुन्छ हजुर?
म यहीँ 7 माइलबाट तपाईँको भिडियो पनि हेर्छु, उहाँको पनि channel छ र मेरो यहाँनिर भिडियोमा तपाईँको च्यानलको नाम आफै भनिदिनुहोस् न।
ओ हजुर हजुर, ओ thank you thank you. हजुर, ओ हजुर हजुर, मेरो च्यानलको नाम चाहिँ दोर्जे तामाङ ब्लग छ है।
हजुर हजुर
अन्त म चाहिँ यस्तै गुम्बाको बारेमा, सानो सानो नानीहरूको बारेमा यस्तोहरू देखाउँछु।
हजुर
र किन अब मैले भ्लग गर्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब लामाको लाइफ चाहिँ के हो रहेछ भन्ने है। रातो लुगा लगाएर सबैजना एउटै हुँदैन लामा होइन, कोही अब लामाको पनि सेट हुन्छ, काग्यु, निङमा, गेलुक, साक्या चारवटा सेट हुन्छ। अब हाम्रो यो निङमा सेट भयो, अब बजारमा अरू अरू सेटहरू गेलुक, हुनु त सबै लाइक अब बुद्धिस्टै हो, बुद्धिस्ट फलोवर्सै हो, तर अब एउटा बाजे पुर्खाले मानिल्याएको एउटा सेट हुन्छ नि त हाम्रो पनि होइन।
हजुर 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 हजुर।
हामी निङमा सेट भएपछि निङमा मान्ने धेरै अरू अरू हुन्छ, कति गेलुक मान्ने अरू अरू हुन्छ, काग्यु मान्ने अरू, त्यस्तो हो। तर बोर्ड चाहिँ एउटा बुद्धिज्ममै हो।
होइन, त्यही हो मेरो चाहिँ हो।
हाँगा मात्रै थुप्रो भएको है।
हजुर, what is अब मङ्क लाइफ होइन, मङ्कले चाहिँ उठेपछि बिहानदेखि उठेर सुत्नेसम्म कसरी हुन्छ र कसरी मङ्क बनिन्छ भन्ने चाहिँ मेरो एउटा चाहना चाहिँ त्यो छ।
हजुर,
त धेरै माया गरिदिनुहुन्छ, यहाँको फलोवर्सले पनि धेरै माया गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु।
thank you, thank you so much. र मेरो भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, उहाँको च्यानललाई पनि फलो गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।
Thank you. हजुर हजुर, thank you, thank you.
Thank you so much लामाज्यू, तपाईँलाई पनि धन्यवाद है त।
हजुर, thank you, thank you, thank you.
ल, आज घुम्दै घुम्दै आएको थिएँ म आपालाई चाहिँ खासमा एक्चुली आर्मी हस्पिटल लिएर आएको थिएँ एकखेप ओरल चेकअपको लागि।
हजुर हजुर, ए हजुर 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 हजुर,
आउँदा चाहिँ एक चक्कर चाहिँ मेरो भ्युवर्सहरूलाई दूर्पिन मोनास्ट्री पनि देखाउँछु भनेर आउँदा चाहिँ ठ्याक्कै यो माथिको यो भाग ओपन देखेँ कि, त्यो एक राउन्ड चाहिँ यहाँ क्याप्चर गरिहाल्नु भनेर।
एकदमै एकदमै खुल्ला रहेछ। हजुर हजुर, माथि जानुहोस् न, माथिबाट पनि गर्नुहोस् न। त्यो अहिले ओपन छ एउटा लाखाङ एउटा गुम्बा पनि, त्यहाँनिर फुलहरू लगाएर अब ओपनिङ हुनु आँटेको छ, जानुहोस् न।
हजुर, ए हुन्छ, हवस् हवस्, हुन्छ, thank you so much है।
हवस्, हुन्छ, thank you, thank you, thank you.
हुन्छ,
हुन्छ।
ओके। ल त साथीभाइ, दूर्पिन मोनास्ट्रीको बारेमा अलिकति हाम्रो यहाँ लामालाले तपाईँहरूलाई बताइदिनु भयो के कारणले गर्दा चाहिँ यो माथि प्रवेश निषेध भएको थियो। तर लक्कीले आज म धेरै वर्ष बादमा दूर्पिन मोनास्ट्रीको टपमा आइपुगेको छु र यहाँको नजारा यस्तो छ। र अर्को कुरो भन्नुपर्दा नि, यहाँबाट देख्ने नजारा फेरि बबाल छ है। फेरि यो चाहिँ हतपत क्याप्चर गर्नु पाउँदैन किनकि प्रवेश निषेध भइसकेको छ। यो मेन गेट भइगयो है, यहाँ गाडी यहाँ छ मेरो। र यहाँबाट देख्ने अब वरिपरिको 360 भ्यू चाहिँ हेर्दै जानुहोस् है। यो लामाहरूको विद्या आर्जन गर्ने विद्या पाठशाला भनौँ, विद्यापीठ। अनि यहाँभित्रको दृश्य पनि तपाईँहरूलाई देखाइरहेको छु। ल, माथिको चाहिँ यस्तो छ, 360 भ्यू हेर्नुहोस् ल। र यो साइड चाहिँ पर्यो कालेबुङ बजार र कालेबुङको one of the most beautiful tourist place डेलो। ल है, आज मौका मिल्यो हजुरहरूलाई दूर्पिन मोनास्ट्रीको यो टप अफ the के भन्ने गुम्बा परिसरबाट यो दृश्य है। वाह, एकदम खुसी लाग्यो आज मलाई, यो मजाले क्याप्चर गर्नु पाएँ। ल, कति कति पर्यटकहरूले यो भ्यू चाहिँ मिस गर्नु हुन्छ, कारण अब यहाँ माथि अहिले प्रवेश निषेध गरिहालेको छ। कारण तपाईँहरूलाई अघि हाम्रो लामालाले बताइहाल्नु भयो, धेरै पर्यटकहरूले चाहिँ फोहोर मैला के भन्नु अब काम पनि अब नराम्रो नराम्रो कामहरू गरेको कारणले गर्दा चाहिँ प्रवेश निषेध गरिएको रहेछ। ओके, अब लागौँ तल।
कालेबुङको एकमात्र पुरानो दूर्पिन मोनास्ट्री के कस्तो लाग्यो? Comment down. Okay त साथीभाइ, निस्क्यौँ गुम्बाको माथिल्लो तलाबाट। ओके, ल, यो चाहिँ थियो दूर्पिन मोनास्ट्रीको एक दृश्य। के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। र आजको भिडियोमा हजुरलाई दूर्पिन मोनास्ट्रीको मनोरम दृश्य, यहाँको नजारा, यहाँ माथिको टपबाट देख्ने नजारा पनि देखाउन पाएँ र आशा गर्छु तपाईँहरूले हेरेर मिठो प्रतिक्रिया दिनुहुन्छ भनेर है त। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला। यति भन्दा आजको यो भिडियोलाई यही परिसरमा, दूर्पिन मोनास्ट्रीको परिसरमा एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.